आज माघ 7 गते 2082 साल तदनुसार 21 जनवरी 2026 बुधबारको दिन माघ शुक्ल पक्ष तृतीया तिथि धनिष्ठा नक्षत्र मध्याह्न 2:09 पछि शतभिषा नक्षत्रमा प्रवेश गर्नेछन्। चन्द्रमा राशि कुम्भ रहेका छन् र सूर्य मकर राशिमा रहेका छन्। आज मेष राशिको राशिफल यस प्रकार छ। मेहनतले नाम दाम र इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। नोकरी तथा व्यवसायमा विशेष फाइदा हुनेछ। भौतिक साधनहरू सङ्ग्रह हुनेछन्। कामको राम्रै मूल्याङ्कन हुनेछ। आम्दानीका विभिन्न स्रोत फेला पर्नेछन्। लगानीतर्फ लागत बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। छोटो समयमा उचित कर्मफल प्राप्त हुनेछ। वृष राशिको निम्ति राशिफल यस प्रकार छ। पुराना कामको चर्चा हुनेछ र नयाँ अवसर पाइनेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने समय छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट प्रशस्त लाभ मिल्नेछ। व्यापारमा फाइदा हुनेछ। मिथुन राशिको निम्ति राशिफल यस प्रकार छ। परिस्थितिवश काममा ढिलासुस्ती हुन सक्छ। सामाजिक समस्या सुल्झाउने जिम्मेवारी आउन सक्छ। काम रोकिनाले मन खिन्न हुनेछ। अध्ययनमा पनि पछि परिने सम्भावना छ र व्यापारमा सोचेको जस्तो फाइदा नउठ्न सक्छ। नतिजा सच्याउन काम दोहोर्याउनु पर्ला। केही बाध्यात्मक परिस्थितिमा अल्मलिनु पर्ला। श्रम परे पनि भविष्यको लागि सम्भावना खोजी गर्ने समय छ। कर्कट राशिको निम्ति राशिफल यस प्रकार छ। परिस्थिति केही असहज रहने समय छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिनु पर्ला। विगतका कमजोरीमा क्रमशः सुधार आउनेछ। लगनशीलताले उपलब्धि हातलगी हुनेछ। काम पुरा नभए पनि प्रयत्न गर्दा केही लाभ हुनेछ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात पार्न सकिनेछ। सिंह राशिको निम्ति राशिफल यस प्रकार छ। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। घुमफिर तथा मनोरञ्जनको समय छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। शोकले खर्च भने बढाउन सक्छ। औपचारिकता र उपहारमा पनि अधिक खर्च हुनेछ। आँटेका काममा साथीभाइबाट सहयोग मिल्नेछ। कन्या राशिको निम्ति राशिफल यस प्रकार छ। मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती पन्छाएर पनि काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। तुला राशिको निम्ति राशिफल यस प्रकार छ। काम रोकिनाले लक्ष्य प्राप्ति नहुन सक्छ। अरूको लागि उपयोग भइनेछ भने परिस्थिति आफ्नो लागि अलिक प्रतिकूल बन्न सक्छ। अवसर प्राप्त भए पनि काममा ढिलासुस्ती हुनेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। सङ्घर्षले कर्मयोग अघि बढ्नेछ। अध्ययनमा धेरै समय जुट्न नसकिएला। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। वृश्चिक राशिको निम्ति राशिफल यस प्रकार छ। आश्वासन दिनेहरूले आफ्नो प्रतिबद्धता पूरा नगर्न सक्छन्। अल्लाहको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ। आफन्त र परिवारजनलाई समय दिनुपर्ने हुन सक्छ।
कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइनेछ, तर फाइदा मात्रै हेर्दा नाम बिग्रन सक्छ। बलजफ्तीले काम बिग्रिन सक्छ। सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। धनु राशिको निम्ति राशिफल यस प्रकार छ। सहयोगीहरू जुट्नाले काम सजिलै सम्पादन हुनेछन्। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। गरिएको कर्मको छोटो समयमै उचित प्रतिफल पाइनेछ। विशेष उपहार समेत हातलगी हुन सक्छ। कृषिको काममा चाप र चौपायामा केही समस्या देखिन सक्छ, तापनि धन आर्जन प्रशस्तै हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्न सफल भइनेछ। मकर राशिको निम्ति राशिफल यस प्रकार छ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलिक सजग रहनु पर्ला। किनमेलमा खर्च बढ्नेछ। कर्ज र उधारो व्यापारमा चनाखो रहनुपर्नेछ। नियमित काममा भने साबिक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादास्पद जिम्मेवारी आउला। सावधानीले मात्र कार्य सिद्धि हुनेछ। कुम्भ राशिको निम्ति राशिफल यस प्रकार छ। प्रयत्न गर्दा अवसर पाइनेछ। परोपकारी काममा सहभागी भइनेछ, तर आफ्नो कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। धेरै समय अरूको लागि जुट्नु पर्नेछ। लक्ष्यमा पुग्नलाई निकै सङ्घर्ष गर्नुपर्ला। श्रमपूर्वक समर्पित हुँदा पनि कामको मूल्य कम मात्र प्राप्त हुने समय छ। नियमित कामलाई निरन्तरता दिन सकिनेछ। हिसाब किताबमा होसियार रहनुहोला। मीन राशिको निम्ति राशिफल यस प्रकार छ। साथीभाइ टाढा हुने समय रहेकोले होसियारी साथ काम लिनुहोला। फाइदाको लागि केही वस्तु त्याग्नुपर्छ। व्यवसायमा लगानी थप्नुपर्ने हुन सक्छ। खर्चिलो काम थाल्नाले धेरै रकम जुटाउनु पर्ला। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि बाँड्नु पर्ला। खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो कामको फल अरूले हत्याउने चेष्टा गर्नेछन्।